नमस्ते, मेरो नाम मुक्तिप्रसाद अधिकारी। म भरतपुर 12 कालिका टोल विकास संस्थाको अध्यक्ष छु र म यहाँको स्थानीयवासी पनि हुँ र म विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत छु र मेरो बाबु कक्षा 8मा पढ्नुहुन्छ र मैले डियरवाक विद्यालयलाई नजिकबाट निहाल्ने मौका पाएको छु, जुन यो विगत 5 महिना अगाडिदेखि डियरवाक स्कुल लागि मैले निगरानी गरिरहेको छु र मैले अहिले देख्दा डियरवाकमा अत्यन्त राम्रो लागेको छ मलाई। उहाँहरूको जुन पढाइने तरिका हो, जुन र वातावरण मैत्री बनाउने र हिजो गरिआएका राम्रा जुन संस्कारहरू छन्, राम्रा कुराहरू छन्, त्यस्ता कुराहरूलाई पनि उहाँहरूले सिकाउने र व्यवहारिक बनाउने गर्नुभएको छ र विभिन्न राम्रो करिकुलम पनि उहाँले एक्स्ट्रा चाहिँ पढाउनु भएको छ। संस्कृतदेखि लिएर विभिन्न कुराहरू चाहिँ उहाँले गर्नुभएको छ र डियरवाकमा पस्दाखेरि हो कति राम्रो स्कुल भनेर एउटा क्लिन चिट पनि देखिएको छ र उहाँहरूले जुन एउटा प्रयास गर्नुभएको छ र विश्वमा अहिले यो प्राविधिकको जमाना भइरहेको बेलामा उहाँहरूले एउटा टेक्नोलोजीलाई अगाडि बढाउनुपर्छ र विद्यार्थीहरूलाई यो टेक्नोलोजीको ज्ञान पनि अति आवश्यक हुन्छ र हामीले अहिले युगसँग लड्न सक्ने क्षमता हाम्रो विद्यार्थीहरूलाई बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो विद्यालयलाई अत्यन्त राम्रो तरिकाले जुन काम गरिरहनु भएको छ, लाग्छ मलाई यो उहाँहरूले जुन सोच्नुभएको छ, जुन एउटा मलाई लाग्छ यो राष्ट्रको पनि लागि पनि यो योगदान हो र यो काम गरिरहनु भएको छ। म डियरवाक विद्यालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो विद्यालयमा पढ्दा धेरै कुराहरू विद्यार्थीहरू चाहिँ एउटा अनुशासित बन्ने र टेक्नोलोजीसँग प्रत्यक्ष चाहिँ उहाँहरू नजिक रहने र विद्यार्थीले चाहिँ कसरी अनुशासन कायम गर्ने त भन्ने कुराहरू कसरी चाहिँ अहिले चाहिँ वास्तवमा भन्यो भने बोर्डिङ स्कुलमा पढेका विद्यार्थीहरू नेपाली बोल्न नचाहने, टोन राम्रोसँग नगर्ने हुन्छन्। ती विद्यार्थीहरूलाई पनि संस्कृत पढाएर उहाँले जुन किसिमको ऊर्जा दिनुभएको छ र विद्यार्थीसँग घुलमिल भएर विभिन्न कार्यक्रम गर्ने, विभिन्न चाहिँ खेलहरू पनि खेल्न सिकाउने र विभिन्न कामहरू एक्स्ट्रा एक्टिभिटी धेरै गर्नुभएको छ उहाँले। विभिन्न किसिमको विद्यार्थीलाई के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टको विषय पनि उहाँहरूले पढाइदिने गर्नुभएको छ र यो कारणले पनि विद्यार्थी चाहिँ यहाँ पढ्न पनि मन पराउँछ। अभिभावकहरूले पनि यस विद्यालयमा पढाउन उत्साहित हुनुहुन्छ। हस्त धन्यवाद, नमस्कार।